नमस्ते, कार्यक्रम प्रेम डायरीमा यहाँलाई स्वागत गर्दछौँ। म निरोज गुरुङ। आदरणीय श्रोता, यो कार्यक्रम कुनै रेडियोको माध्यमबाट प्रसारण नभई आफै उत्पादन भएको एक कार्यक्रम हो। तपाईँ यस कार्यक्रमलाई सुन्न हाम्रो युट्युब च्यानल एनके मिडिया युट्युब च्यानलबाट मात्रै सुन्न अनि हेर्न सक्नुहुन्छ, जसको लागि हाम्रो YouTube channel NK media search गरी नजिकैको घन्टी दबाउन नभुल्नुहोला, ताकि हाम्रा हरेक एपिसोड, हरेक कथा तपाई सामु उपलब्ध हुनेछन्। हामीले यस कार्यक्रममा अश्विनी कोइरालाको एक उपन्यास प्रेमालय ल्याएका छौँ। यस उपन्यासमा केही भाग, केही अंश प्रस्तुत गर्नेछौँ हामीले यस कार्यक्रममा। आज भने भाग 1बाट सुरु गर्दैछौँ। कार्यक्रम प्रेम डायरीमा अब पालो रहेको छ अश्विनी कोइरालाको प्रेमालय उपन्यासबाट।
25 जनवरी 12 माघ मेरो जन्मदिन। बिहान मन्दिर गएँ र घरमै फर्केँ, ओछ्यानमा ढल्किएँ। यसै त्यसै पल्ट्यार लागिरहन्थ्यो। साथीहरूको लगातार जसो आइरहेको शुभकामना म्यासेजलाई thank you भन्दा भन्दै दिक्क लागिरहेको थियो। यति धेरै म्यासेजका चाङले पनि मन पुलङ्कित हुन सकिरहेको थिएन। प्रतीक्षामा थिएँ म। मोबाइल हेरिरहेँ घरिघरि। म्यासेज बक्सका बीचमा कतै उसको शुभकामना थिचिएर बसेको छ कि? उसको एक विस एसएमएसको प्रतीक्षा गर्दा गर्दै दिउँसो 1 बजिसकेको थियो। विस नआई केही खाने मन नै थिएन। भोकले रिङ्गाटा नै लाग्न थालेपछि खाना खान पर्यो। खाएँ केवल पेटका लागि। आँखा भने फोनमै गाडिरहे। बेला बेलामा बज्ने म्यासेज ट्युनले मनमा उल्लास छाउँथ्यो। तर अरूलाई नै thank you भन्दै रिप्लाई गर्दा खिन्नता झन बढ्यो। सबैको शुभकामना अगाडि नपाएको गुराँसको शुभकामना प्रतीक्षित भइरह्यो मेरा लागि। टिङ टिङ बज्यो। गुराँसको शुभकामना पाउन्न भनेर सम्झाएको मनलाई थाम्न पनि सकिनँ। हतारिएर मोबाइल हेरेँ। शुभकामना दीप्तिको थियो। मलाई थाहा छ दीप्ति मलाई मन पराउँछ। ऊ असल केटी हो, तर मेरो मन उतिर आकर्षित नै हुँदैन। मसँग हाई हेलो गर्न र नजिकिन कुनै न कुनै बहाना खोजिरहन्छ ऊ। झन् आजको विशेष दिन किन छुटाउँथे र? उसको मेसेज लामो थियो, जुन अनपेक्षित थिएन। इन्टरनेटमा पाए जतिका लोभ्याउने शब्द राखेर लेखेकी थिए। त्यति मिठा शब्द शुभकामना दिनेलाई रिप्लाई दिनुको सट्टा कृतघ्न भए म। दीप्तिको साटो गुराँसले हाई भन्दै भनिदिएको भए मेरो दुनियाँ नै बेग्लै हुन्थ्यो। उसको केवल एक फोन वा मेसेजका लागि तडपिरहेको थिएँ म। आज त उसको फोन आउँछ आउँछ, मनले बारम्बार भनिरहेको थियो, नत्र एसएमएस त पक्का। तर अपराह्न हुँदासम्म पनि कुनै चालचुल थिएन। मेरो विश्वासमा भित्रभित्रै चिरा परिसकेको थियो। पारिलो घाम बिस्तारै चिसो हुँदै गयो। घामभन्दा चाँडै चिसिँदै गयो मेरो मन। बाहिर निस्कने ह्याउ थिएन। झ्यालबाट छिरेको चिसो सिरोठोमा लामो उच्छ्वास छाड्दै फुसफुसाएँ, गुराँस, के तिमीलाई मेरो सम्झना आएन एक पल पनि? तिमीलाई मेरो जन्मदिन पनि याद आएन? फोक्सोबाट निस्केको सास बाहिरै कता हरायो। आफूले फेरेको सास त थाहै नपाई कतै कतै हराउँछ भने उनी त आफ्नो भन्ने अधिकार पाइ नसकेकी युवती। मनमा उडाट मात्रै होइन, हुन्डरी नै चल्यो। कति बेला दिक्क लाग्थ्यो। एक कलवा एउटा एसएमएस गर्दै म उसको के जान्थ्यो र?
कति बेला रिस उठ्थ्यो, जाब जन्मदिन पनि नसम्झिनु। कति बेला लाग्थ्यो, छोइन नसक्ने जुन छुन खोजिरहेछु, पुग्न नसकिने शिखर पुग्न खोजिरहेछु, हुनै नसक्ने चाहना राखेपछि कसरी पुरा होस् त? अन्जानमै मोबाइलमा गुराँसको नाम सर्च गर्न पुगेछु। नाम देख्दा नै कति प्रेमिल भएछु म। स्क्रिनको नामलाई प्रेमपूर्वक छोएँ। फोन गरेर के भन्ने, आज मेरो जन्मदिन हो, मलाई विस गर भन्ने सोच्दै थिएँ। उसको नम्बर अचेतमै थिचिएछ। हतारमा काटेँ। बिहानदेखि पार्टी दिनुपर्छ भनेर साथीहरू कराइरहेका थिए। मैले पार्टीमा गुराँसलाई पनि डाक्ने सोच बनाएको थिएँ। उनी आउने नभ्याउने टुङ्गो नभएपछि पार्टी दिनुको के अर्थ? आजसम्मका जन्मदिन यति दिक्क लाग्दा भएका थिएनन्। हरेक जन्मदिन उत्सव बनेर आउँथ्यो। समय थाहै नपाइसकिन्थ्यो। तर आज त लागिरहन्थ्यो। जिन्दगीकै सबैभन्दा लामो दिन बिताइरहेछु। यो घडी पनि कति ढिलो चलेको। किन यी सुईहरू पनि उकालो हिँड्दा हिँड्दा थाकेका भरिया जस्ता? के समयले पनि मान्छेको भावनाको भारी बोक्छ? जिन्दगीकै लामो दिन कटाउँदा कटाउँदै दिउँसोको 3 बजिसकेको थियो। पटक पटक आफैलाई उसको मेसेज बाटो नहेर्न सम्झाउँथे, फर्काउँथे। तर पत्तै नपाई हत्केलाले मोबाइल समातिसकेको हुन्थ्यो। औँलाले स्क्रिन अनलक गरिसकेको हुन्थ्यो। अचानक मोबाइलको घन्टी बज्यो। उदासीका साथ हेरे। गिरियोस कलिङ अक्षरहरू तलमाथि हल्लिरहेका थिए। मन ढक्क फुल्यो। थाहा छैन होसमा थिएँ या बेहोसमा, जे होस् फोन उठाइसकेको थिएँ। सहज, तिमीले फोन गरेका थियौ। वर्षाको खडेरीपछि धरतीमा छिराएको पानीको पहिलो बुँद जस्तै लाग्यो उसको आवाज। आहा, एउटा लामो निश्वास फुस्कियो, मानौ कन्दराको भित्रबाट कुनै ईश्वरीय आवाज आइरहेछ। के भन्ने, अन्जानमै थिचिएको फोन उसकोमा गई छाडेछ। निशब्द रहे। उसको प्रश्न थप्यो, साँच्चै तिमी कहाँ छौ? म घरमै छु। थरथर्काउँदै बोले। फ्री छौ? छौ भने एक ठाउँमा लिएर जान्छु। कहाँ? फ्री हो कि होइन यति भन न। गुराँसको प्रश्नले मिनेटमै मेरो संसार परिवर्तन भएको थियो। केही बेर अघिसम्म यो केटासँग मलाई संसारमै नभएको रिस उठिरहेको थियो, तर उसको एक फोनमा म घामको असिना झैँ पग्लिसकेको थिएँ। लाग्यो यो माया भन्ने चिज यस्तै हो। अँ, फ्री नै छु। प्रेमीबाट केटाको रूप धारण गरेर हल्का भाउ खाँदै भने, त्यसो भए तिमी तयार भएर बस, ब्यागमा एक जोड ट्र्याक सुट पनि बोक, तिमीलाई सरप्राइज दिन्छु। फोन कट भयो। 60 सेकेन्ड अघिसम्म संसार नै अँध्यारो जस्तो लागेको थियो। अहिले टहटह जुन मात्र होइन, झलमल्ल घाम नै लागे जस्तो भयो। अचानक मुड फ्रेस भयो। जुरुक्कै उठेँ, मुख धोएँ, नयाँ थर्मकोटमाथि हुकवाला टी-सर्ट उनी, त्यसमाथि ज्याकेट लगाएँ। आफूलाई मनपर्ने जिन्स सजिएपछि ऐनामा एकपल्ट हेरेँ। यस्तो लाग्यो संसारको ह्यान्डसम म नै हुँ। ऐनामा आफैले आफूलाई चोर औँला ठड्याउँदै मुस्कुराएँ। ट्र्याकसुट पनि बोक्न भनेकी छे गुराँसले। यसको अर्थ रात कतै बिताउने होला। बलबल झैँ थरीथरीका फोका मनमा उठ्दै फुट्दै गरे। माथि भान्सामा हुनुहुन्थ्यो मम्मी, उहाँलाई के भन्ने? एकछिन अन्यल हुँदै सोचे। ब्यागमा दाजुले पठाएको ट्र्याकसुट हालेपछि फेरि ऐनामा हेरेँ। अहिले ऐनाले सहज मुस्कुराएको थिएन। उसलाई स्माइल दिएँ। उसले पनि उसै गरी फर्कायो। उसलाई सिपाहीले झैँ स्यालुट ठोके। उसले पनि उसै गरी स्यालुट ठोक्यो। आफ्नो कोठा बन्द गरेर माथि भान्सामा उक्लँदै थिएँ। तल स्कुटीको हर्न बज्यो। दुई चार सिँढी चढेको पनि थिएन। मोबाइल बज्यो। सिँढी उक्लँदै कल रिसिभ गरेँ। एक मिनट है, म मम्मीसँग बिदा मागेर आइहाल्छु। उसको चिरपरिचित पहेँलो ड्यु स्कुटी, टाउकोमा पहेँलो हेलमेट, आँखाभित्र -0.75 डिपोर्टेड लेन्स, मुखमा मास्क। अनुहार आधा मात्र देखिन्छ, तर म विवश हुन्छु।
त्यो आवरणभित्र एउटा सुन्दर मुहार मात्र होइन, सुन्दर घर, सुन्दर परिवार र सुन्दर संसार छ। मास्क खोलेर खोल भन्न सकिनँ। बरु एक नजर तलदेखि माथिसम्म हेरेँ। धुवावाला बुट र जिन्स पेन्टमाथि सेतो आकर्षक ज्याकेट लगाएकी छ। हो, यो त्यही युवती हो जसलाई म आफूलाई भन्दा पनि औधी माया गर्छु। यति चाँडै कसरी आयो? स्कुटीको पछाडि बस्दै भने। घरबाट निस्किँदै थिएँ, तिम्रो मिसकल आयो अनि कल ब्याक गरिहालेँ। जाउँ हिँड। उसलाई नछोइकन म स्कुटीको पछि बसेँ। स्कुटी स्टार्ट भयो। म दगुर्न थाल्यो र दगुर्न थाल्यो। मेरो घरको चोक गर्दासम्म केही बोलिनँ। मनमा रिस उठेको थियो। कसैले आफ्नो बर्थडे विस गरेन भनेर कसरी रिसाउनु? मेरो मौनता सायद उसलाई अनौठो लाग्यो। उसले पुलिङ्ग ग्लासबाट हेरी। उसलाई लेन्सयुक्त आँखा हाँसेकै देखिएन। कहाँ जाने हो भनेर सोधौ नि, सोधेनौ नि? ह्यान्डल समातेको हात उठाएर अलिकति मास्क हटाएपछि ऊ थोरै पछाडि फर्की। उसको सुगन्ध मेरो नाममै ठोकियो। सायद कोल्ड क्रिमको हरक हुनुपर्छ। फेरि उसको ध्यान स्कुटीको ह्यान्डलमा गयो। किडन्याप गर्न खोजेको होइन भनेर स्योर छु, बाँकी जहाँ लगे पनि के फरक पर्छ र? किडन्याप गरे भने नि सक्छौ? सक्दिनँ जस्तो लाग्छ? गरेर त हेर भो, ममबाज बोयलाई गाह्रो हुन्छ। म मम्मीसँग नजिक भएको थाहा पाएपछि ऊ घरिघरि मलाई मम्माज बोय भनेर जिस्काउँथे। यो जिस्काइमा ईर्ष्या पनि हुन्थ्यो कि यत्तिकै प्रयोग गर्थे पत्ता लगाउन सकेको थिएन। तर उसले त्यसो भन्दा मलाई सधैँ राम्रो लाग्थ्यो। म व्यङ्ग्य मिश्रित हाँसेँ। ऊ खितखिताई पहाड चिरेर बगेको खोलाको कलकल जस्तै थियो उसको हाँसो। म तिमीबाट किडन्याप हुन चाहन्छु, मैले बिस्तारै भने। उसले सुनिन अथवा यसो भनौँ चर्को स्वरमा मैले सुनाउने आँट गरिनँ। उसको ध्यान ड्राइभिङतिर थियो। मेरो अस्पष्ट बोली प्रश्नवाचक दृष्टिले पछाडि फर्किए। मैले ध्यान दिएर मास्क पछाडिबाट च्याइरहेको उसको नाकको टुप्पोलाई हेरेँ। यो त्यही नाक हो जहाँ उम्रेको सानो कोठी मलाई सधैँ मन पर्यो। उसलाई कहिले मन परेन। यत्रो दिन कता हराएकी थियौ? स्कुटीको आवाज जित्ने गरी अलि चर्को स्वरमा बोले। फोन गरेका थियौ? कहिलेकाहीँ त तिमीले गर्दा नि हुन्छ नि, हुँदैन र? तिम्रो फोनको वेट गरिरहेको थिएँ। Thanks, तिमीले फोन गरेनछौ। फोन अन गर्ने बित्तिकै साथीको, आन्टीको, अरू ककसका 5-7 वटा अलर्ट मेसेज आएका थिए। खासमा मेरो फोन अफ थियो। कलेज सकिए त हाम्रो भेट भएको थिएन। आकाल झुक्कल मात्र कुरा हुने भएकाले हुनसक्छ उसले के गरिरहेकी छे थाहा थिएन। उसले कतै निस्कने योजना सुनाएकी पनि थिएन। कहाँ गएकी थियौ? अहिले मम्मीलाई त्यही ठाउँ लिएर जाँदैछु। खासमा म लुगा लिन घर आएकी थिएँ, त्यही बेला तिम्रो फोन देखेँ, नत्र मैले तिमीलाई बिर्सिएकी थिएँ। नराम्रो लाग्यो, चस्स घोच्यो। कम्तीमा झुटो नै सही, सम्झेकी थिएँ भनेकी भए नि हुन्थ्यो नि। हुन त मनकै कुरा भनिदिनुपर्छ भन्ने उसलाई के थाहा? मेरो मनको कुरा के हो त्यो पनि उसलाई के थाहा? त्यसो त सुनेको छु, थाहा पाए पनि थाहा नपाएको बहाना परिरहन खपिन्न हुन्छन् केटीहरू। गुराँस पनि त्यस्तै लाग्छ मलाई। उसलाई मेरो मनको सबै भावना थाहा छ, तर थाहा नपाए जस्तो गर्छे। संसारका सबैभन्दा शक्तिशाली खेलाडी केटीहरू नै हुन्। जस्तोसुकै धुरन्धरको मनमा पनि सजिलै खेलिदिन्छन्। बाक्लो उपस्थितिले मेरो बोली रोक्न सक्ने त पक्कै होइन। खासमा उसका शब्दहरूले मलाई निशब्द बनाइरहेका थिए। मेरो मोबाइल बज्यो। निमेशको थियो। ऊ पार्टीको कुरा सोध्न चाहन्थ्यो। सायद पार्टी जसका लागि दिन खोजेको थिएँ उसकै भेहिकलमा सवार थिएँ म। अब मलाई अरूको बाल मतलब। फोन उठाएन। गुराँसको पहिलो स्कुटी नयाँ टाउन प्लान्सतिर सोझियो। लाग्यो यतै कतै हाम्रो गन्तव्य हुनुपर्छ। नयाँ पिच रोड र बन्न लागेका घरहरूतिर मेरो ध्यान जानु अस्वाभाविक थिएन। आमा बारम्बार भन्नुहुन्थ्यो, पहिले हाम्रो घर काठमाडौँको मुख्य सहर टाढा लाग्थ्यो। हाम्रो टोलबाट न्युरोड जानु पर्यो भने सहर जाने भन्थे रे। हाँस उठ्ने कुरा कसरी पत्याउनु? अहिले सहर हाम्रो घर छेउछाउ आएर थुप्रिएको छ। अचानक स्कुटी हल्लियो र सँगै मेरो ब्यागमा भएका स्याउहरू पनि हल्लिरहेका पाएँ। म घर बाहिर जान्छु भन्ने बित्तिकै आमाले स्याउका दाना हालिदिनु भएको थियो। सायद आमाको माया सम्झिएँ। यो नाता सम्बन्ध पनि अचम्मको हुन्छ। आधा समय नचिनेको मानिसलाई प्रभावित गर्नमा जान्छ अनि आधा समय आफ्नै व्यवस्था गर्नमा, आफ्नालाई व्यवस्था गर्नमा। आमा, तपाईँले मलाई जति माया गर्नुहुन्छ यो केटीलाई म त्यति नै माया गर्छु। गुराँसको स्कुटीको सिटमै आमालाई मौन सन्देश पठाएँ। लुकिङ ग्लासबाट बेला बेलामा गुराँसको अनुहारमा चोर नजर लगाइरहेको थिएँ। त्यो क्रमलाई अझै तीव्र बनाएँ। आखिर के छ त्यस्तो गुराँसको मुहारमा? उसलाई नहेरी हेराइको तृष्णा मेटिन्न। साथीहरू भन्छन् म व्यापारी नभए पनि सम्बन्धका हरेक कुरामा नाफा घाटा सोध्छु रे। तर मलाई त्यस्तो लाग्दैन। खै त त्यस्तो भए गुराँसका लागि मैले क्यालकुलेटरका अङ्कहरू थिचेको। कुनै गल्तीमा हेर्दा हेर्दै अचानक सडक टुङ्गिएर बाटोको घर उभिएको देख्दा यात्री जसरी अलमल्ल पर्छ, गुराँसका अघि त्यस्तै मेरो हुन्छ मेरो अवस्था। नयाँ टाउन प्लानिङ कट्न लाग्यो। कमर्सल पिच रोडमा पनि उसको 40को स्पिड कम भएको छैन। स्कुटीको गति देख्दा यो टोल पनि हाम्रो गन्तव्य हो जस्तो लागेन। एकैछिनमा ग्रोबेल बाटो सुरु भयो। पछाडि फर्किएर हेरेँ, काठमाडौँको मुख्य सहर पर पर धकेलिँदै थियो। यात्राको कुहुलताले मन पुलकित हुँदै थियो। सोधे, हामी कहाँ जाँदैछौँ गुराँस? मास्क निकालेर मतिर फर्किँदा उसको मुहार इन्द्रेणीका रहस्यमय गुब्जहरू लहरिरहेका थिए। हाँसोको घाम फैलिरहेको थियो। कहाँ? फेरि सोधे। स्वर्ग। कति कति बाङ्गो ओठमा मुस्कानको लेपन लगाएर उसको बोल्दा मेरो मनमा सधैँ काउकुती लाग्थ्यो। यो बोलाइको जादुको आवाज फेरि म उसका शब्दहरूमा लटपटिएँ। कुनै महत्त्व कुरा भन्दैछु भन्ने लाग्यो भने उसको मुख यसरी नै अलिकति बाङ्गिन्छ। यस्तो महत्त्वपूर्ण घडीमा सधैँ नै मेरो हाँसो अलिकति फुस्किन्छ। कहाँ छ र तिम्रो स्वर्ग? ऊ त्यहाँ। उसले बायाँतर्फको एउटा डाँडोतिर सङ्केत गरे। मैले डाँडातिर हेरेँ। त्यो डाँडो क्रिसमस सकिएर कसैको आँखा नपरेको सान्ताकाउला जस्तै शान्त थियो। हामी डाँडोको फेदमा पुगेर अलिकति मोडियौँ। उकालो रोड सुरु भयो। नागबेली साँगुरो रोडमा कुदिरहेको स्कुटीको यात्रा थप थप रोमाञ्चक हुँदै अघि बढ्यो। जति बेलीहरू चढ्दै स्कुटी उक्लँदै थियो, रमरम गोधुली साँझ पनि बढ्दै थियो। खुसुक्क मोबाइल झिकेर हेरेँ, 5 बज्न लागेको रहेछ। वरपर झ्याप परेका जङ्गल र बुट्यानबाट आएका किराहरूको आवाजले मनमा अनौठो भाव पार्दै गयो। अलिकति डराएँ। यात्रा प्रेमिल भए पनि रहस्यमय थियो। डर र प्रेमको मिश्रण सायद यस्तै हुन्छ। मेरा दुवै हात उसको कम्मरमा पुगे। मछुवारले खोलामा अचानक भेटिएको मासु समाते झैँ च्याप्प समाते उसको कम्मर। बिजुलीको झट्काले उछिटिएका हात चाहिँ आफ्नै गोजीमा आइपुगे मेरो हात। त्यति बेला स्कुटी खुल्ला स्थानमा पुगेर रोकिसकेको थियो, जहाँ 8-10वटा बाइक, 2-3वटा कार र एउटा पिकअप भ्यान रोकिएको थियो। कुनै रिसोर्ट जस्तो लाग्यो। स्कुटीबाट ओर्लिएर हामी सिँढी उक्लियौँ। यसरी उक्लिँदै गर्दा आँधीको गोधुली साँझमा घामका किरण थपे जस्तो लाग्यो। अँध्यारो अलिक कम हो कि? पश्चिम दिशाको गुलाबी बैजनी घामले हामीलाई हेरेर मुस्कुराइरहेको थियो। आएको बाटो पछाडि फर्किएर हेर्दा हुस्सुभित्र गुडुल्किएको काठमाडौँ चुपचाप देहाती मान्छेले दिशा गर्न बसे झैँ टुक्रुस्स बसिरहेको थियो। गुराँसको पछि लागे। नजिकै एउटा गेट आयो। कलात्मक रूपमा सजिएको गेटमा एउटा सुन्दर बोर्ड देखियो। बोर्डमा ठूलो अक्षरमा लेखिएको थियो, प्रेमालय। सँगै साना अक्षरमा कुदिएको थियो, the college of love. प्रेमालय, the college of love. आश्चर्यले मेरा आँखा चिम्लिन बिर्सिएँ। गुराँस स्टाइलिस्ट शैलीमा उभिए।
मानौ कुनै मोडल फोटो पोजका निम्ति उभिएकी छे। उसको हेराइले झन् नयाँ कुरा भन्न खोजिएको झैँ लाग्यो। कहाँ लिएर आयौ? थाहा छ आज मेरो जन्मदिन, तिम्रो बर्थडे। किन नभनेको हो भन त? दिक्क माने जस्तै गरेर भने। सबैलाई पार्टी देऊ भनेर कराइरहेका थिए, तिमीले यति टाढा लिएर आयौ बच्चा जस्तो। तिमीलाई बर्थडे किन मनाउनु पर्यो? लाठी भएर मोमबत्ती फुक्न लाज लाग्दैन? रहर कहाँ हो र गुराँस मेरो? बर्थडे मनाउने बहाना नै सही तिमीसँग अझै नजिकिने मनको इरादा थियो। भन्न चाहन्थे तर भनिन। प्रेमालयको पर्खाल गेटमा हामी रिसेप्सनमा पुग्यौँ। त्यहाँ दुई चारवटा वेटिङ कुर्सी थिए। रिसेप्सनको कुर्सी भने खाली थियो। रिसेप्सन पार गरेपछि खुल्ला चौर आयो। ओहो, यो सुन्दर डाँडामा यति फराकिलो ठाउँ छ भन्ने कल्पना नै गर्न नसकिने। छेउछाउमा बुट्यानका हाँगा काटेर मिलाएका थिए। बीचमा इँटाले छापिएको सानो कलात्मक तर घुमाउरो बाटो। छेउछाउमा मिलाएर रोपिएका फूल। सानो कलात्मक पाइपबाट निस्किएको पानीलाई एक अधवयस्क मान्छेले फुलका बोटमा हालिरहेको। गुराँसले ती मान्छेलाई सोधी, सरहरू कता हुनुहुन्छ? चुपचाप उसले इँटाले बनेको लाम्चो घरतिर औँला देखाए। मिटिङ भइसकेको हो? थाहा छैन भन्ने भाकामा उसले मुन्टो हल्लाए। पानीले अलिअलि भिजे र थोरै मैलो जस्ता लुगा लगाएका ती मान्छे माली हुनुपर्छ। ध्यान दिएर हेरे। उसको मुहार लुगा जस्तो मैलो थिएन। अनुहारमा भरभराउँदो उज्यालो थियो। उसको दृष्टि परिचितको झैँ थियो। मुस्कानमा झनै गहिरो आत्मीयता। कलात्मक गिट्ठाले छोपेको बाटो हुँदै हामी त्यो लाम्चो घरभित्र छिर्यौँ। छिर्नासाथ हल रहेछ। त्यहाँबाट दुई तीन जनाको आवाज आइरहेको थियो। भलाद्मी भएर चुपचाप कुर्सीमा बस है, सायद भित्र स्वागत कार्यक्रम हुँदैछ। अब त भन, यहाँ लिएर आएको।